यहाँ सबैलाई जय मसीह साथै नमस्कार। म यहाँहरूको बिचमा परमेश्वरको जीवित वचन पढ्न गइराखेको छु। म तपाईँहरूको बिचमा अनि परमेश्वरको जीवित वचनलाई म पाठ गर्न गइराखेको छु। यहाँ यसो लेखिएको छ, हामी कतिपल्ट परमेश्वरको वचन विपरीत हामी चल्न पुग्छौँ र चलिराखेका हुन्छौँ। हामीलाई धेरै गाह्रो परिस्थिति पनि हुन्छ। हामी अरूलाई भन्न र अरूलाई सिकाउन सजिलो हुन्छ, तर आफै जीवनमा उतार्न र दुःख भोग्न र कष्ट भोग्न गाह्रो हुन्छ। अलिकता समस्या आइपर्यो भने केही नै भएको जस्तो हाम्रो जीवनमा हुन्छ र हामी कतै न कतै गएर ओत लाग्न खोज्छौँ। तर संसारमा कहीँ पनि त्यस्तो खालको ओत छैन जहाँ हामीलाई छहारी मिल्छ, जहाँ चाहिँ तपाईँ र मलाई शीतल मिल्छ। कुनै पनि ठाउँमा छैन। तर एउटै मात्र ठाउँ छ जो प्रभु येशू ख्रीष्ट। जब उहाँको नजिक जान्छौँ तब हाम्रो जीवनमा एक प्रकारको शीतल हुन्छ र एक प्रकारको छहारी हुन्छ, जुन छहारी र शीतल कहिले पनि हराएर जाँदैन। अनि यहाँनिर म तपाईँहरूको बिचमा यही भन्न चाहन्छु, हामी कतिपल्ट घमण्ड गर्छौँ र परमेश्वर विपरीत हामी हेर्छौँ र जब धोका खान्छौँ एक्लै बरबराउन कोसिस गर्छौँ र एक्लै हामी हराउन र कोसिस गर्छौँ, नष्ट हुन कोसिस गर्छौँ, होइन, प्रयास गर्छौँ, यो गर्दा होइन त्यो गर्दा होइन भन्ने खालको विभिन्न किसिमको बहानाले गर्दाखेरि हाम्रो जीवनलाई ड्यामेज बनाउने कामहरू गर्छौँ। यहाँनिर त्यही लेखिएको छ हितोपदेशको पुस्तक अनि यहाँनिर 17को म 18को 12 पद म पढ्नेछु र 15 पद पढ्नेछु। आफ्नो पतनको अघि मानिसको हृदय घमण्डी हुन्छ, तर आदर आउन अघि नम्रता आउँछ। अनि 15मा भनेको छ, विवेकीको हृदयले ज्ञान प्राप्त गर्छ, बुद्धिमानको कानले त्यो खोजी निकाल्छ, होइन। अनि हामी बुद्धिमान मता जब हुन्छौँ नि, तब हामीले बुद्धिका कुराहरू खोज्दै हिँड्छौँ र सिक्ने कामहरू गर्छौँ र त्यसलाई एक्सेप्ट गर्ने कामहरू गर्छौँ र त्यसपछि निरन्तरता रूपमा लागिरहन्छौँ। तर कतिपल्ट हामी यो भएन त्यो भएन, सफलता के अरे असफलता आउँदाखेरि हामी केही नै भएको जस्तो गरेर हामी दौडेर हिँड्छौँ, होइन। मैले धेरैपल्ट मेरो जीवनमा त्यस्ता घटनाहरू आयो, जुन घटनाहरू चाहिँ सानै उमेरमा आएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, कति नेपालमा भएको पास्टर अगुवाज्यूहरू कतिपय जेलखानामा हुनुहुन्छ, कतिपय के खानामा हुनुहुन्छ, तर मेरो जीवनमा चाहिँ एउटा रियल फिल्म जस्तै, होइन, घटेको घटनाहरू छन्। अनि एकदमै त्यो चाहिँ नुहाको पालामा भएको जस्तै, होइन, घटनाहरू जस्तै मेरो जीवनमा चाहिँ घटिएको, होइन, त्यो म कहिले पनि भुल्न सक्दिनँ। किनभने मैले ती कुराहरू चाहिँ मैले भोगेको र मैले महसुस गरेको, मैले अनुभव गरेको कारणले गर्दाखेरि म ती कुरालाई भुल्न सक्दिनँ। अनि ती कुराहरू चाहिँ मैले आज सेवाकाई गर्दै जाँदाखेरि हरेक बिग्रिएका र त्रुटि भएका परिवारहरूलाई परामर्श मिलेको छ, होइन, यस्तो गर्दा यस्तो हुन्छ, यस्तो गर्दा यस्तो हुन्छ भन्ने कुरा। किनभने मैले भोगेँ र ती कुराहरू बताइसकेपछि उनीहरूले बुझ्छन् र त्यस पछाडिबाट उनीहरूको परिवार राम्रो र असल हुन्छ। हामी कतिपल्ट हामी वचन विपरीत हामी हुन्छौँ, किनभने परमेश्वरको वचनमा भनेको छ, होइन, मलमपत्ती लाउने हामी सेवकहरू चाहिँ, होइन, उपचार गर्ने हामी सेवकहरू, हामी उनीहरूलाई हेरविचार गर्ने, वास्ता गर्ने सेवकहरू। हामी कतिपल्ट चाहिँ हामी आफैलाई मलमपत्ती लगाउने, आफैलाई चाहिँ हेरविचार गर्ने नभएको कारण हामी त्रुटि के अरे हामी चाहिँ हराएर गएका हुन्छौँ। अनि हामीलाई पनि मलमपत्ती चाहिन्छ। त्यो मलमपत्ती चाहिँ विश्वासीहरूबाट होइन, परमेश्वरबाट आउनुपर्छ। अनि त्यस कारणले गर्दाखेरि हामी त्यसलाई खप्न सक्नेछौँ र स्थिरता रहन सक्छौँ। अनि हाम्रो जीवनलाई परमेश्वरले पूर्ण रूपमा फुल जस्तै सुन्दर बनाउने परमेश्वर हुनुहुन्छ। उहाँले जे मन लाग्छ त्यो उहाँले गर्नुहुन्छ। हामी तीभन्दा पनि विपरीत हामी चल्ने कोसिस गर्छौँ अनि त्यसपछि हामी पतन हुन पुग्छौँ, होइन। अनि यहाँनिर त्यही भनेको छ, आफ्नो पतन अघि मानिसको हृदय घमण्डी हुन्छ, तर आदर आउन अघि नम्रता आउँछ। अनि आदर आउन अघि चाहिँ त्यो मान्छेको जीवनमा चाहिँ नम्रता आउँछ अरे। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ परमेश्वरको वचन अनुसार जो नम्र भएर अगाडि बढ्छ नि परमेश्वरले त्यसलाई उठाउनुहुन्छ, जो घमण्डी हुन्छ परमेश्वरले त्यसलाई फ्याँक्नुहुन्छ, हैन। परमेश्वरभन्दा मानिस कहिले सर्वश्रेष्ठ छैन, कहीँ पनि लेखिएको छैन। मानिसलाई परमेश्वरले फुलसँग, के अरे घाँससँग अनि धुलोको कणसँग अनि उहाँले तुलना गर्नुभएको छ, हैन। त्यसै कारणले गर्दाखेरि म यहाँहरूलाई यही भन्न चाहन्छु। अनि यहाँनिर 15 पदमा भनेको छ, हितोपदेश 18:15 विवेकीको हृदयले ज्ञान प्राप्त गर्छ, बुद्धिमानको कानले त्यो खोजी निकाल्छ। हामी धेरैपल्ट बुद्धिमानी हुन त चाहन्छौँ, तर बुद्धिमत्ता भएको मानिससँग कुराकानी गर्न, छलफल गर्न, उनीहरूको कुरा सुन्न र बुझ्न मन पराउँदैन। ए ऊ पनि त यस्तै हो, त्यो पनि त त्यस्तै हो, यस्तै र त्यस्तैले गर्दाखेरि हाम्रो जीवनमा कहिले पनि असल बुद्धिका कुराहरू प्राप्त गर्न सक्दैनौँ। जब हामीले मानिसहरूको असल परामर्श लिन्छौँ नि, तब हाम्रो जीवनमा ज्ञानका कुराहरू चाहिँ वृद्धि हुँदै जान्छ र त्यस पछाडिबाट हामीले सिक्ने कोसिस गर्छौँ र त्यसलाई एक्सेप्ट गरेर हामी लिन्छौँ र त्यसमा चल्छौँ र त्यही अनुसार काम गर्छौँ भने परमप्रभुले खुड्किलोमा चढाउँदै लानुहुन्छ। तर कति हामीले पाउँदछौँ यस्तो खुड्किलो हो जुन आफै खुड्किलो चढिराखेका हुन्छन्, एकचोटि तलदेखि माथिदेखि तल ज्याममा बजारेको हुन्छ र त्यो कहिले पनि उठ्न सक्दैन। तर तपाईँलाई म एउटा इक्जाम्पल दिन चाहन्छु। जब यो एकजना वैज्ञानिकले जब बत्तीको पूर्ण बनाउने सुरुवात गर्छ, त्यो हजारौँ पल्ट ऊ फेल खाएको हुन्छ। अब उसलाई निर्बुद्धि भनौँ कि बुद्धिमत्ता भनौँ कि वैज्ञानिक भनौँ कि मूर्ख भनौँ कि अनि के भनौँ, तर आज उसले बाल्यो, अब उसैलाई स्याबास भन्यो। यदि उसले नबालेको भने त्यो मान्छे मूर्ख थियो भन्ने हामी गर्थ्यौँ, हैन। अनि आज नेपालमा होइन विश्वमा त्यही त भएको छ, हैन। मानिसको जीवन जब हुन्छ त्यसलाई हाई हाई, जब हुँदैन त्यो मान्छे कामै नलाग्ने, त्यो मान्छे खत्तम हो, त्यो मान्छे यस्तो हो उस्तो हो भन्ने खालको बखान धेरै हुन्छ। र कतिपल्ट सफलता हुँदा पनि त्यसको खुट्टा तान्ने कामहरू पनि धेरै हुन्छ, हैन। आज एउटा सभामा उपस्थिति हुँदा गर्दै गर्दाखेरि एकजना जुन अब भनौँ न ख्रिस्टलाई नचिनेको व्यक्तिलाई हामीले नन क्रिस्चियन भन्छौँ, होइन। त्यो जब ख्रिस्टलाई नचिनेको व्यक्तिले आज हामी इसाई जातिलाई यति राम्रो परामर्श र सल्लाह दिनुभयो। हो, हामी बाइबल पढ्छौँ तर बाइबल वचन अनुसार हामी चलेका छैनौँ। बाइबलको वचन एकातिर छ, व्यवहार अर्कोतिर छ, बोली वचन अर्कोतिर छ, काम अर्कोतिर छ। अनि त्यसपछि मनमुटाव हुन्छ। अनि आज मैले धेरै कुराहरू सुने। अनि हाम्रो अग्रजहरूले, होइन, अग्रजहरूले, हामीभन्दा अगाडिको अग्रजहरूले चाहिँ क्रिस्चियन नेपाल देशमा फैलाउनुको कारण चाहिँ यही हो कि मैले जे पाएँ सो मैले तिमीहरूलाई सुम्पिदिएँ, पावलले भनेको छ। अनि फेरि प्रभु येशू ख्रिस्टले भन्नुभयो, सित्तैमा पायो सित्तैमा प्रचार गर। त्यो भएको कारणले गर्दाखेरि, होइन, इन्डियाबाट, होइन, बाहिर देशहरूबाट, विभिन्न देशहरूबाट आए र नेपालमा सुसमाचार सुनाए र उनीहरूले विश्वास गरे। पहिलो त अब मल्ल राजाको परिवारहरूले प्रभुलाई चिने, होइन। अब भक्तपुरमा चाहिँ एउटा सानो पुरानो घरमा बसेर चाहिँ परमेश्वरको सेवा गरेको हामी इतिहास पाउँछौँ। अनि पहिलो मण्डली भवन बनेको चाहिँ रामघाट, पोखराको रामघाट भन्छ, होइन। तर पहिलो स्थानीय सङ्गति भएको र नेपालमा इसाई मण्डली भनेर, इसाई सङ्गति भनेको र अनि नेपाल इसाई सङ्गति भनेर चिनाएको चाहिँ भक्तपुरबाट नै हो। अनि 30 जनाको बिचमा रहेर प्रार्थना गरेर, सङ्गति गरेर, आराधना गरेर हरेक समयमा, अनि त्यो इतिहास चाहिँ भक्तपुर हो। अनि त्यो समयमा हेर्नुहोस्, परमेश्वरको वचन अनुसार उहाँहरूले काम गर्नुभयो। तब आज मैले जीवन पाएको छु र मेरो परिवारहरूले जीवन पाएका छन्, अनि मण्डली परिवारले जीवन पाएका छन्। मेरा देश नेपालमा भएका सबै मानिस जातिहरूले जीवन पाइराखेका छन्, होइन, जतिले प्रभुलाई चिन्छन्।
अनि आज ती कुराहरू चाहिँ गलत प्रकारले भइराखेको छ। इसाई मण्डली परिवारभित्रै गलत प्रकारले भइराखेको छ। अनि जब भेटी दशांशका कुराहरू आउँछ, त्यसपछि मण्डली विभाजन र फुटका कुराहरू हुन्छ। अनि पैसाकै कारणले सेवा गर्न सकिराखेका छैनौँ भने पैसा अपुग भएको कारणले सेवाकाई गर्न सकेको छैन। पैसा प्रशस्त भएको कारणले फेरि सेवा गर्न नसकेर फुट र फाटो भइराखेको छ भने यो दुवैतर्फबाट चाहिँ हानाहान भइराखेको छ। कारण चाहिँ पैसाले। अनि परमेश्वरको वचनमा काहीँ पनि त्यस्तो लेखिएको छैन। अनि जुन पैसाको कारण चाहिँ यस्तो हुन्छ, यस्तो हुन्छ, उस्तो हुन्छ भनेर। अनि एउटै मात्र कुरा छ, वास्तविक बाइबल अनुसार हेर्ने नै हो भने सबै कुरा चाहिँ परमेश्वरले के भन्नुभएको छ, व्यवस्थाको पालामा त पुजारीहरू भनेको अहिलेको पास्टरहरू, लेबीहरू भनेको अहिलेको सेवकहरू होइन, उनीहरूलाई हेर्ने भने अब कतिपल्ट हामीले बाहिर देशका अगुवा पास्टरहरूको कुरा हामी सुन्छौँ, उहाँहरूले सिकाउनु भएको कुराहरूमा हामी पाउँछौँ कि नेपालका पास्टरहरूले कति ज्ञानी छन् अनि उनीहरूले चाहिँ भेटी दशांश खाँदैनन्, तर हामी त उता खान्छौँ। र पनि हामीलाई विश्वासीहरूले कसैले गाडी किनेर दिन्छ, कसैले के किनेर दिन्छ, कसैले के किनेर दिन्छ, होइन, घर किनेर दिन्छ, जग्गा किनेर दिन्छ, यस्तो हामी धेरै सुन्छौँ। तर नेपालमा हेर्नुहोस्, जब दशांश हाल्छ, दशांश हालेको चाहिँ हिसाब गरेर राख्छ अनि अन्तिममा उसको मन मुताबिक हुन्छ। अनि त्यसपछि मैले यति दशांश हालेँ, मैले यति दशांश हालेँ, खोइ भन्ने खालको कुराहरू हुन्छ। यो किन भन्दाखेरि चाहिँ पतन हुनुको कारण है। अहिले धेरै जस्तो पतन चाहिँ यस्तै प्रकारले भएको हो। अनि यो कुरा चाहिँ अब 2025 मा हाम्रो नेपाल देशमा भएका इसाई मण्डली परिवारमा कहिले पनि नहोस्। अनि 14 अञ्चल 77 जिल्ला सातै प्रदेशमा भएका सबै अगुवा पास्टर, एल्डर, डिकन, सेवक सेविकाहरू र इसाई मण्डली परिवार सबैलाई म अनुरोध गर्न चाहन्छु, हाम्रो देश नेपालमा चाहे तपाईँ धनी हुनुहुन्छ, चाहे तपाईँ गरिब हुनुहुन्छ, चाहे खाँचोमा पर्नु भएको छ, चाहे तपाईँको जीवन प्रशस्ततामा भएको छ, जस्तो सुकै परिस्थितिमा भए तापनि तपाईँ परमेश्वरको सेवा र तपाईँ र मैले परमेश्वरको आराधना, परमेश्वरको काम गर्नुपर्छ। अनि यसैको निम्ति नै हामी यस संसारमा छौँ। हामी मुखले मात्र भन्ने रहेछौँ, तर त्यो कुरा चाहिँ व्यवहारमा नआउँदो रहेछ। अहिले मण्डली विभाजन, मण्डली बाँडफाँड, मण्डलीको जग्गा बाँडफाँड, यस्तो घटनाहरू हामी धेरै पाउँछौँ। कारण किन भन्दाखेरि चाहिँ हामीहरूको विचारले गर्दाखेरि, हाम्रो सोचले गर्दाखेरि, हाम्रो हृदयले गर्दाखेरि। किनभने यहाँनिर यसो लेखिएको छ यस स्पष्ट रूपमा 17 को 3 पद म पढ्नेछु। चाँडी पगाल्ने भाँडो र सुन खार्ने आरन हुन्छ, तर हृदय जाँच गर्ने चाहिँ परमप्रभु नै हुनुहुन्छ। परमप्रभु बाहेक कसैले पनि जान्दैन रहेछ। तर हामी कतिपल्ट भन्छौँ नि, मलाई थाहा छ, मलाई थाहा छ भने आफ्नो मण्डली विभाजन हुनसम्म कसैलाई थाहा हुँदैन। जब फुटाएर लान्छ नि तब बल्ल थाहा पाएको हुन्छ। अनि खोइ त तपाईँले थाहा पाएको होइन। त्यसै कारणले गर्दाखेरि हामी धेरैपल्ट हामी यस्तो हुन्छौँ उस्तो हुन्छौँ भन्छौँ, तर हाम्रो जीवनमा घटना घटिराखेको कुराहरू चाहिँ हामी थाहा गर्दैनौँ। तर परमेश्वरको वचन अनुसार तपाईँ र म साँच्चै नै चल्छौँ। हामी गरिब भए तापनि, हामी झुपडीमा भए तापनि परमेश्वरले प्रशस्त मात्रामा आशीर्वाद दिनुहुन्छ। किनभने हामी उहाँको वचनमा चल्यौँ भने हुनसक्छ तपाईँमा रुपियाँ पैसा कमी होला, हुनसक्छ तपाईँमा भौतिक कुराहरू कमी होला, हुनसक्छ तपाईँको जग्गा जमिन छैन होला, हुनसक्छ तपाईँको परिवारले त्याग्छ, तपाईँको छोराछोरीले त्याग्छ, आमाबुवाले त्याग्छ, दाजुभाइले त्याग्छ, समाजले त्याग्छ, तपाईँलाई हरेक मण्डलीले त्याग्न सक्छ, तर परमेश्वरले कहिले पनि त्याग्न सक्नुहुन्न। किनभने उहाँले भन्नुभयो, जो कोही मेरो पछि आउने इच्छा गर्दछ उसले आफ्नो क्रुस उठाओस् र मेरो पछि लागोस्। अनि यहाँ कसैलाई पनि बहाना छैन, यहाँ कसैलाई पनि बहाना छैन। त्यसै कारणले गर्दाखेरि मानिसको हृदय जाँच्ने चाहिँ परमेश्वर हुनुहुन्छ। हामी कतिपल्ट मलाई सबै थाहा छ, म सबैलाई यो मान्छेको कुरा यस्तो छ भन्ने कुरा म बुझ्छु भन्छौँ नि, त्यो मूर्ख कुरा हो। साइकोलोजी पढेर, संसारको भाषामा पढेर परमेश्वरको आत्मिक भाषामा मिलाउन सक्दैनौँ। कता कता मिल्न सक्छ, मेल खान सक्छ, त्यो छुट्टै कुरा हो। तर परमेश्वरको वचन अनुसार हाम्रो चाहिँ सांसारिक भाषा र परमेश्वरको भाषा आकाश र पतालकै फरक छ। त्यसै कारणले गर्दाखेरि हामी सोझा साझाको परामर्श र सल्लाह लिन त गाह्रै हुन्छ र आफूभन्दा सानो मान्छेको कुरा सुन्न गाह्रो हुन्छ। तर बाइबलमा यस्तो लेखिएको छ, सामुएल पनि सानो अवस्था के अरे उमेरमा परमेश्वरले बोलाउनु भएको हो। एर्मियालाई पनि हेर्छौँ भने सानो उमेरका मानिस अवस्थामै परमेश्वरले बोलाउनु भएको। उनीहरूको कुरा परमेश्वरको वचनअनुसार सबैले सुने र उनीहरूको जीवनमा परमेश्वरले प्रशस्त आशिष दिनुभएको हो। आज हामीले यी कुराहरू सुन्छौँ भने निश्चय नै परमप्रभुले हाम्रो जीवनमा काम गर्नुहुन्छ। अनि म तपाईँहरूलाई यही भन्न चाहन्छु कि हाम्रो जीवनमा यस्तो हुनुपर्छ कि हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै इसाई मण्डली परिवारहरू हैन, सबैजना क्या जतिपय पूर्व पश्चिम उत्तर दक्षिणमा 7 प्रदेश 14 अञ्चल 77 जिल्ला अनि यी सबै ठाउँमा भएका इसाई मण्डली परिवार र अगुवा पास्टर एल्डर डिकन सेवक सेविकाहरूलाई म यही भन्न चाहन्छु कि हामी एक दिका भयो भने हाम्रो नेपाल देशलाई परमेश्वरको राज्यमा जित्न सजिलो हुन्छ। तर हामी एकअर्कामा विभाजन हुन्छौँ भने कहिले पनि जित्न सक्दैनौँ। अघि कतिपय मानिसहरूको कालो रातो पिरो भएको अनुहार मैले देखेँ, तर म कसैलाई भन्दिनँ, धेरै जस्तो त चिन्थेँ, तर चिन्छु, तर म कतिलाई फेस टु फेस भेटेर चिनेको छु, कतिलाई फेसबुक मार्फत चिनेको छु, कतिलाई विभिन्न कार्यक्रममा जाँदाखेरि देखेको छु र भेटेको छु। उहाँहरूको मुहारहरूमा यस्तो नकारात्मक उसले चाहिँ पहिरनले पहिरिराखेको, त्यो जब त्यो मान्छेले जब हामीलाई परामर्श दिँदाखेरि चाहिँ, तर ती कुरालाई चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ। हो, हामी विश्वासी हो, यदि परमेश्वरको वचन सुनेर विश्वास गरेर आएका हो भने अब अविश्वास चाहिँ कहाँबाट आयो त? अनि त्यो कुरा चाहिँ विचारबाट आएको हो नि त, हैन? अनि म धेरैपल्ट हाम्रो मण्डलीमा त्यही भन्छु, हैन? अनि म त्यही भन्छु कि जब हामी विश्वासी हो भने अविश्वासको कुरा कताबाट आउँछ? अनि उहाँले पनि त्यही कुराहरूको परामर्श दिँदै हुनुहुन्छ। बाइबललाई राम्रोसँग हेर्नुहोस्, पढ्नुहोस्। अनि तपाईँ र हाम्रो जीवनमा एकता छैन, एकता छैन। बाइबलमा सबै कुरामा एकता छ, तर मानिसको विचारमा एकता छैन। एकता भन्दै प्रचार गर्छौँ, तर एकता हुनका लागि गाह्रो हुन्छ। अनि नेपालमा यस्तोसम्म छ कि धनी पास्टरले धनी पास्टरलाई नै आदर गर्ने काम हुन्छ, गरिब पास्टरले गरिब पास्टरलाई नै आदर गर्ने कामहरू छ। अनि अझै अभावमा परेको पास्टर अभावमै परेको पास्टरलाई मात्र सान्त्वना दिइराखेको हामी पाउँछौँ। तर धनीले अभावमा परेको, खाँचोमा परेको पास्टरलाई सान्त्वना दिँदैन है। अनि त्यसै कारणले गर्दाखेरि म यहाँहरूलाई यही भन्न चाहन्छु, हाम्रो देश नेपालमा हामी साँच्चै नै परमेश्वरको काम गर्न चाहन्छौँ भने हामी आफै परिवर्तन भएर परमेश्वरको राज्यको कामहरू गर्न सक्छौँ। अनि मात्र हाम्रो एकता शान्तिमा आउन सक्छ। नत्र भने मुखले एकता गरेर प्रार्थना गरेर एकछिनको प्रार्थनाले केही पनि हुँदैन। गएपछि त्यही एउटा धुम्सीको कठा जस्तो गएपछि त्यस्तै हो, हानाहान होइन, हानाहान बाजाबाज होइन, यस्तो घटनाहरू हुन्छ। तर हाम्रो हृदयलाई हामीले परमेश्वरको वचनअनुसार हामी दिन्छौँ र परमेश्वरको वचनअनुसार हेर्छौँ भने निश्चयता रूपमा हामीले परमेश्वरको कामहरू गर्न सक्छौँ। एकताको अर्थ यस्तै हो कि परमेश्वरको वचनअनुसार अभावमा परेका कोही विश्वासी अथवा पास्टर सेवक हुनुहुन्छ जसको चर्च भवन बनिएको छैन, जसको सेवाकाई गर्ने ठाउँ छैन, त्यो हामीले बनाउन सक्छौँ। अहिले नेपालमा यति डिनोमिनेसन, पहिला त मैले यस्तो सोच्थेँ कि प्रभुलाई चिन्नेभन्दा अगाडि मैले प्रभुलाई धेरै घृणा गर्थेँ। 8 वर्षको उमेरमा प्रभुलाई चिन्नका निम्ति म वीरगञ्ज गएँ भागेर, तर त्यहाँ चिन्न पाइनँ। 19 वर्षको उमेरमा मैले प्रभुलाई चिनेँ। तर प्रभुलाई चिन्दाखेरि मैले यस्तै सोचेको थिएँ कि प्रभुका छोराछोरीहरू चाहिँ सबै एउटै परिवार जस्तो, होइन, एउटै परिवार जस्तो, दाजुभाइ दिदीबहिनी जस्तो मैले सोचेको थिएँ। तर जब म सेवामा उत्रिनका लागि मलाई पास्टर बुवाले मलाई जब बाइबल कलेजमा ल्याउनु भयो, 2 वर्षको बाइबल कलेजमा ल्याउँदाखेरि त्यहाँबाट मैले थाहा पाएँ कि यो शिक्षा यस्तो हो, यो ठाउँमा चाहिँ हामी जानु हुँदैन, त्यो ठाउँमा चाहिँ जानुहुन्छ, हाम्रोमा चाहिँ जानुहुन्छ, अर्कोमा चाहिँ जानु हुँदैन भन्ने खालको शिक्षा धेरै पाएँ। झन् सेवामा उत्रिसकेपछि त झन् यति धेरै, होइन, अब भेडा चोर रे के चोर भन्ने कुरा। तर मैले अहिलेसम्म हाम्रो विश्वासीहरू लगेका पास्टर बुवाहरू हुनुहुन्छ, उहाँहरूकै ठाउँमा सेवाकाई गरिराखेको छु। आजसम्म कसैलाई मैले भेडा चोर, हाम्रो विश्वासीलाई लानुभयो, फकाएर लानुभयो भन्ने कुरा गरेको छैन। तर कतिपल्ट विश्वासीहरूलाई, विश्वासी विश्वासीकै कुरा हुन्छ, ती व्यक्तिहरूलाई चाहिँ म कतिपल्ट सम्झाउने र परामर्श गर्छु। अनि कसरी भन्दाखेरि चाहिँ तपाईँ जुन ठाउँमा जानुहुन्छ आफ्नो ठाउँमा जानुहोस्, ठिक छ। तपाईँ हामी कहाँ आउनुहुन्छ भने, हामी कहाँ सङ्गति गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो पास्टरसँग सबै कुराहरू सम्झौता गरेर हामी कहाँ आउनुहोस्। अनि हाम्रो विश्वासीहरू पनि कुनै ठाउँमा जानुहुन्छ भने परामर्श लिएर जानुहोस्, अथवा तपाईँ टाढो हुनुहुन्छ, सङ्गतिमा आउन सक्नुहुन्न, नजिकै सङ्गति छ भने जानुहोस्, अथवा तपाईँ उतै बस्नुहुन्छ भने त्यहीँ जानुहोस् भन्ने कुरामा चाहिँ म धेरै शिक्षा दिएको होइन। तर अहिले हेर्नुहोस्, हाम्रो घरकै आँगनमा विश्वासीहरू हुन्छन्, के अरे चर्चकै आँगनमा विश्वासीहरू हुन्छन्, चर्चकै ढोकाको अगाडि विश्वासीहरू हुन्छन्, तर विश्वासीहरू पर पुगेको हुन्छ। अनि यहाँ तपाईँको आफ्नो ठाउँको मानिसहरूलाई चेतना जगाउने कोही पनि हुँदैन। सरर जाने हो सङ्गतिमा, सरर आउने हो। अनि हामी चाहिँ भन्छ जाऊ सारा देशका मानिसहरूलाई सुसमाचार सुनाऊ, पिता र पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ भन्ने कुराको परामर्श चाहिँ धेरै दिन्छौँ, तर व्यवहारमा पनि छैन होइन। आफ्नो गाउँलाई आफ्नो ठाउँलाई जित्ने हो भने पास्टरहरूले पनि यो बुझ्नुपर्छ कि तपाईँको गाउँमा चर्च छ भने त्यहीँ उभिनुहोस् है, तपाईँले जित्नुपर्छ, तपाईँको जीवनबाट फलहरू फल्नुपर्छ भने खोइ त शिक्षा छैन नि। खालि मेरो तेरो मण्डली मेरो छैन भनेर शिक्षा सिकाउँछौँ, फेरि हाम्रै चर्चमा आउनुपर्छ भनेर शिक्षा पनि सिकाउँछौँ। यस्तै यस्तै शिक्षा र घटनाले गर्दाखेरि हाम्रो मण्डली, हामी त फन्ना चर्चको, हामी त फन्ना ठाउँको होइन। कसैले भन्छ पवित्र आत्मालाई ठाउँ दिनु हुँदैन, कसैले भन्छ हामीले अगमबाणी बोल्नु हुँदैन, कसैले भन्छ हामीले अन्य भाषा बोल्नु हुँदैन। यस्ता यस्ता घटनाहरू किन भयो भन्दाखेरि पहिला जे जे शिक्षा सिक्यौँ नि हामीले जुन जुन डिनोमिनेसनबाट, त्यही त्यही भयो क्या। अब हामी एकाग्रमा जुन पहिलो नेपालमा सङ्गठित संस्था जुन सङ्गति थियो, त्यो सङ्गतिबाट चाहिँ अर्कै प्रकारले के मोडेर होइन, यसरी मोडेर चाहिँ भिन्नता प्रकारले गयो। अनि एक अर्कामा हामीले टोक्ने निल्ने होइन, त्यही प्रधानमन्त्री, मन्त्री, उपमन्त्री, अब के गृहमन्त्री भने जस्तो होइन, कुर्सीको लागि तछाड मछाड भएको जस्तै, अनि आफ्नो धेरै बनाएर आफ्नै देखाउने यस्तो प्रकारको भएको जस्तै हाम्रो चर्चहरूमा पनि भएको छ। यो नकार्न सकिँदैन, यो वास्तविकता नै हो, किनभने मैले त यो त धेरै भोगेको हो होइन। अनि त्यसै कारणले डिनोमिनेसन नेपालमा जस्तो सुकै आए तापनि तर नेपाली हौँ, नेपालमा रहेका मानिसहरू एकीकरण भएर हामी परमेश्वरको काम गरौँ न, तब परमेश्वरको राज्यका कार्यहरू बढाउन सक्छौँ। हामी त्यसै कुरा गऱ्यो भने हेर्नुहोस्, हामी त यहाँसम्म उभिएका छौँ नि, यहाँसम्म उभिएको यो थोरै मेहनत गरेको होइन, होइन, त्यो तपाईँको मुखले मात्र हो। किनभने हामीले भोगेको सेवकाई जस्तो चाहिँ छैन। किन जसरी पञ्चायतकालमा उहाँहरूले भोग्नुभयो, त्यसरी नै हामीले अहिलेको पीडित पास्टरहरूले भोगेका छौँ। किनभने उहाँहरूले त सुसमाचार सुनाउनु नसकेर दुःख भोग्नुभयो, सुसमाचार सुनाउनु नपाउने कारणले। हामी त अहिले प्रशस्त सुसमाचार सुनाउन पाइन्छौँ, तर हामीलाई जाने ठाउँ हामीलाई छैन। किन भन्दाखेरि कतै जानुपर्छ हामीलाई पैसै चाहिन्छ, कतै गएर बस्नुपर्छ पैसै चाहिन्छ होइन। तर त्यसको शपथ चाहिँ कसैले हामीलाई गर्दैन। अनि सुसमाचार प्रचार गर्ने व्यक्तिहरू चाउरिनु परेको छ होइन, दबिनु परेको छ। अनि जसले प्रचार गर्दैन यसले चाहिँ गर्छ भनेर चाहिँ मुख हेरेर काम गरिराखेको हामीले धेरै भेटाएका छौँ। अनि कतिपय चाहिँ यस्तो हो, अरूले काम गरेको हुन्छ, आफ्नो मान्छे ट्याक्क लगेर राख्छौँ, अनि यो चाहिँ हाम्रो है भन्ने खालको व्यक्तिहरू पनि धेरै पायौँ होइन। यस्तो घटनाले हाम्रो जीवनमा के ल्याउँछ भन्दाखेरि हाम्रो मण्डली परिवारको के अरे मण्डली परिवार देशमा अनि हाम्रो इसाई मण्डली परिवार चाहिँ एकता नभएको मानिसहरूले बुझ्छन्। त्यसै कारणले त हामीलाई सुसन्देश प्रचार गर्न दिँदैन। अनि हामीले सरकारको विधि विधानमा हेर्छौँ भने त खुल्ला रूपमा छ नि त होइन, खुल्ला रूपमा छ, परमेश्वरको वचनअनुसार नै हामीलाई दिएको छ क्या। किनभने यो संविधान बन्ने बेलामा मैले प्रचण्ड र माधव कुमार नेपालले चाहिँ एउटा भवनमा मैले सपना दर्शनमा देखेको कलसीको पुस्तकबाट यसरी शपथ खाएर उहाँहरूले त्यो जुन के भन्छ अरे, अब आइन्दा चाहिँ यस्तो द्वन्द्व मचाउनु हुँदैन, अब तपाईँ र म चाहिँ भाइचारे भएर अब सेवा गरौँ, आफ्नो देशमा काम गरौँ अनि यो यो कार्यहरू गर्दै जाउँ भनेर मैले त्यो दर्शन देखेँ। त्यो दिनदेखि माधव कुमार नेपाल हराएकै हराएकै छ। प्रचण्ड दुईचोटि प्रधानमन्त्री, दुईचोटि हो कि तिनचोटि प्रधानमन्त्री हुनुभयो, तर माधव कुमार कहिले त्यसरी निस्किनु भएको छैन। अनि अहिले कतै पनि द्वन्द्व मचिएको छैन र प्रचण्डले पनि कसैलाई पनि त्यस्तो अब्द शब्दहरू बोलिएको मैले पाएको छैन। तर धेरै नेताहरूले आफ्नो कुर्सीको लागि, आफ्नो उसको लागि धेरै मुख खोलिएको, दबाब गरिएको, जनतालाई पिलिएको, हेपिएको, चेपिएको मैले धेरै भेटाएको छु। अनि यो चाहिँ फेरि म ऊ माओवादी होला त्यही भएर माओवादीको कुरा गर्यो, ऊ एमाले होला त्यही भएर ऊ त्यस्तो काम गर्यो, होइन। म कुनै पार्टीको नेता होइन, कुनै पार्टीको मान्छे पनि होइन, म कुनै पार्टीको झन्डा पनि बोकेको छैन आजसम्म, झन्डा हलाएरै हिँडेको छैन, भोट माग्न गएको पनि छैन। तर त्यस्तो हुँदा पनि त 2074 सालमा मलाई 3जना भाइहरूले मलाई कुटपिट गरेर मारेर मरिन खोलामा फ्याँकेको मान्छे हो। त्यो समयमा मृत्युमा पार्ने व्यक्तिहरूलाई पनि मैले सिडिओ कार्यालयको अगाडि, पुलिसहरूको अगाडि, देश इन्सपेक्टरहरूको अगाडि, असैहरूको अगाडि, हलदारको अगाडि, पुलिसहरूको अगाडि मैले हटकडी लागेकै भाइहरूलाई चाहिँ चुम्बन गरेर मही खाएर अबदेखि उहाँहरूलाई चाहिँ छोडिदिनुहोस्, हटकडी खोलिदिनुहोस्, उहाँहरूलाई छोडिदिनुहोस् भनेर मैले उहाँहरूलाई छुटकारा दिलाइदिएँ। मैले क्षमा पनि गराएँ, होइन, उनीहरूलाई ती बन्धनबाट छुटकारा गराएँ र मैले हृदयबाट उहाँहरूलाई क्षमा गरेँ। र एक हप्तासम्म मेरो आफ्नै हातले पकाए तुल्याइ गरेको खाना पनि उहाँहरूलाई मैले खुवाएँ आफ्नै घरमा, हेर्नुहोस्। अनि यसरी तपाईँहरूले गर्यो भने, तपाईँ र मैले गर्यो भने नि निश्चित रूपमा यस्तो घटनाहरू अरू धेरै छन् मेरो जीवनमा, तर मैले तपाईँहरूलाई थोरै मात्र बताइराखेको छु। अनि मेरो घटना, आफ्नै पारिवारिक घटनाहरू पनि धेरै छ। त्यसै कारणले गर्दाखेरि म तपाईँहरूलाई यही भन्न चाहन्छु, परमेश्वरको वचनअनुसार हामी नम्र हुन्छौँ भने, सहनशीलता हुन्छौँ, धैर्यता हुन्छौँ, परमेश्वरको वचनअनुसार काम गर्छौँ भने नि परमेश्वरले धेरै आश्चर्य काम गर्छौँ, के अरे गर्नुहुन्छ। परमेश्वरले धेरै आश्चर्य काम गर्नुहुन्छ, उहाँले धेरै आश्चर्य काम गर्नुहुन्छ। तर हामी आफै आश्चर्य काम गर्न चाहन्छौँ। अनि त्यो भएको कारणले गर्दाखेरि परमेश्वरले नचाहेको कुरा हामीले गर्न चाहन्छौँ। परमेश्वरले जब गर्न चाहनुहुन्छ नि त्यो काम चाहिँ हामी गर्न पुग्छौँ भने परमेश्वरले गर्नुहुन्छ। यो कुरा चाहिँ हामीमा हुनुपर्छ। अनि यो कुराहरू चाहिँ हाम्रो देश नेपालमा भएको अगुवा, पास्टर, एल्डर, डिकन, सेवक, सेविका, विश्वासी मण्डली परिवारमा सबैसँग हुनुपर्छ। अनि एकता भइसकेपछि संसारका मानिसहरूले तैँले सुसमाचार सुनाउनु पाउँदैछ भन्न सक्दैन, तैँले यस्तो प्रचार गर्न पाउँदैनस् भन्न सक्दैन क्या। हामीमै विभाजन छ, होइन? अब कति पुलिसहरूले भन्छ तिमीहरू त अरूलाई प्रेम गर्ने, अरूलाई माया गर्ने, अरूलाई क्षमा गर्ने मानिसहरू नै तिमीहरू वाद विवाद गरेर अनि यो मिलाइदियो त्यो मिलाइदियो भनेर तिमीहरू चौकीमा आउँछौ भन्ने खालको वातावरण बनाइसकेपछि त समस्या हुन्छ। हाम्रो देशमा धेरै यस्तो छ, मण्डली परिवारहरूमा, होइन, पास्टर अगुवाहरूमा, घर परिवारमा धेरै छ। मेरो जीवनमा घटेको घटना धेरै छ। मैले अघि नै भने, मैले त पहिला सबै पास्टर अगुवा, एल्डर, डिकन, सेवक सेविकाहरू, विश्वासीहरू त म त एउटै दाजुभाइ भन्थेँ। अघि पनि मैले पास्टर बुवाहरूसँग कुरा गर्दै आउँदाखेरि त्यही भनेको थिएँ, होइन? तर गलत रहेछ मैले सोचेको थिएँ, तर मेरो सोचाइ ठिक थियो, तर समाज गलत भएछ, होइन, व्यवहार गलत भएछ, होइन? अनि व्यवहार चाहिँ, समाज पनि गलत होइन, व्यवहार चाहिँ। त्यसै कारणले गर्दाखेरि हामी परमेश्वरको वचन अनुसार तपाईँ र मैले जिउँछौँ भने निश्चय रूपमा हामीलाई परमप्रभुले विजय दिनुहुन्छ। अनि यहाँनिर त्यही भनेको छ, असल कुरालाई खोजी गरौँ। हेर्नुहोस् त, यहाँनिर भनेको छ, विवेकीको हृदयले ज्ञान प्राप्त गर्छ, बुद्धिमानको कानले त्यो खोजी निकाल्छ। बुद्धिमानको कान, यो कानले त्यो कुराहरू चाहिँ खोजी निकाल्छ। मैले मेरो बाबा जडिया हुनुहुन्थ्यो, जडिया भनिहालेँ होइन, मेरो बाबा अहिले पनि मेरो साथमा हुनुहुन्छ। अहिले 3-4 दिन मात्र भयो मबाट उहाँ बहिनी ज्वाइँ कहाँ जानुभएको छ। अनि अहिले चाहिँ हामी चर्चमा बसोबास गरेको कारणले गर्दाखेरि उहाँ उता जानुभएको छ। अनि मेरो बुवा धेरै पिउनुहुन्थ्यो, खानुहुन्थ्यो, झगडा गर्नुहुन्थ्यो। दाजुभाइ मध्येमा हामी 3 दाजुभाइ मध्येमा बेसी कुटाइ खाने अनि एक बहिनी अनि मै हो। अनि फेरि सबैभन्दा धेरै काम गर्नुपर्ने मै हो। कसैले पनि काम गर्दैन थियो, न दाउरा काट्थ्यो, न घाँस काट्थ्यो, न स्याउला काट्थ्यो, न गोठालो जान्थ्यो। तर म सबै कुरा भ्याउँथेँ, गोठालो, दाउरा काट्ने, घाँस काट्ने, स्याउला काट्ने, होइन, माछा मार्ने, अब स्कुल जाने, यी सबै कुरा गर्नु पर्थ्यो। यदि नगयो भने फेरि कुटाइ खाइहाल्थ्यो। अनि यस्तो कार्यहरू गरेर म तामाङ केटोहरूसँग, मगर केटोहरूसँग म त्यसरी काम गर्थेँ। अनि मलाई त्यहाँ कतिपल्ट सानो उमेरमा हुर्किँदै जाँदाखेरि चिन्ने व्यक्तिहरू अझै पनि हुनुहुन्छ, कतिपय व्यक्ति बितेर जानुभएको छ। अनि त्यो समयमा मलाई बाबाले धेरै कुराहरू पिट्नुहुन्थ्यो, गर्नुहुन्थ्यो, तर नराम्रो कुराहरू गरे तापनि अन्तिममा एउटै कुरा भन्नुहुन्थ्यो, खराब कुरा कहिल्यै नगर्नु, मानिसलाई खराब नजरले कहिल्यै नहेर्नु, अरू मूर्ख भयो भन्दैमा आफू पनि मूर्ख नहुनु, किनभने मूर्खलाई ज्ञानले जित्छ, हैन। त्यो कुरा चाहिँ मैले एकदमै पक्रिराखेँ। अनि मेरो दाई, मेरो भाइहरू तपाईँको रक्सी, जाँड, चुरोट, बिडी, खैनी, हैन, दुनियाँ दिवाना गर्न थाले। अनि कति विभिन्न कुराहरू पनि चल्थ्यो। तर मैले विवाह नगरुन्जेलसम्म मेरो जीवनमा कुनै त्यस्तो दायाँ बायाँ यताउति भएन। तर जब विवाह भइसकेपछि चाहिँ मेरो जीवनमा ठुलो ठुलो घटनाहरू चाहिँ घट्न थाल्यो। अनि मैले अघि वचन प्रचार गर्नुभन्दा केही अगाडि विश्वासीहरूसँग परामर्श सल्लाह दिँदै थिएँ उहाँहरूलाई। अनि सोझोको फाइदा, श्रीमान सोझो छ भने श्रीमतीले फाइदा लुट्छ क्या। प्रभुमा नचिने भने, प्रभुलाई नचिने भने, यदि चिनेर पनि प्रभुको वचनअनुसार ऊ चल्दैन र व्यवहारमा हिँड्दैन भने फाइदा लुट्छ। अनि फेरि श्रीमती सोझो छ, श्रीमानले फाइदा लुटिहाल्छ प्रभुलाई नचिनेको कारणले। क्या भन्छौँ नि हामी प्रभुलाई चिनेको भन्छौँ, होइन नि, प्रभुलाई चिनेको मान्छेले कहिले पनि त्यस्तो गर्दैन, तर प्रभुलाई नचिनेको व्यक्तिहरूले गर्ने हो त्यो कार्यहरू। अनि त्यसै कारणले गर्दाखेरि हाम्रो जीवनमा धेरै घटनाहरू घटिन्छ, तर घट्यो भन्दैमा निराशा, फिक्री, चिन्ताका कुराहरू गर्नु मिल्दैन। अनि मलाई के नै हुन्छ भन्ने कुरा, आजसम्म म यो ठाउँमा भक्तपुर जिल्ला चाँगुनारायण नगरपालिका वडा नम्बर 5 मा बसेको धेरै वर्ष भयो। अनि यहाँ बसेर म त्यति काम गर्दिनँ। अहिले त झन् फुल सेवाकाई छ। अनि पहिला त बरु कतिको घर भट्काउन जान्थेँ, होइन, घर बनाउने मान्छे हो खास गरेर, होइन, अरूको भट्केको घर बनाउने हो, तर बनेको घर भट्काउने मान्छे, त्यो चाहिँ मैले बाहिरी कुरा गरेको है। अनि भित्ता भट्काउने, फेरि मान्छे नै भट्काउने होइन। अनि त्यस्तो प्रकारको कामहरू म गर्थेँ, खेतको आलीहरू भट्केको ठाउँमा बनाउने, खेतहरू मिलाउने कामहरू गर्थेँ। अनि सेवा चाहिँ निरन्तर हुन्थ्यो, कहिले पनि फेरि सेवा चाहिँ नछोड्ने। घरेलु सङ्गति हप्तामा छ दिन हुन्थ्यो, 6 दिन पुरा हुन्थ्यो, शनिबार मात्र सङ्गति हुँदैन थियो। अहिले त बरु शनिबार पनि बिदा छ, आइतबार पनि बिदा छ, होइन, 2 दिन बिदा म गर्छु अहिले, हेर्नुहोस्। र कतिपय अहिले फेरि कतिपय नभ्याउँदाखेरि जाँदिनँ पनि, होइन, कतिपय त अब समय अनुकूलता भएको कारणले। अनि त्यो भएको कारणले गर्दाखेरि म यहाँहरूलाई यही भन्न चाहन्छु, हाम्रो जीवनमा धेरै यस्ता कुराहरू आउँछ, तर यी कुराहरूले गर्दाखेरि सेवाकाई नै बिथोलो गर्नु मिल्दैन, किनभने परमप्रभुले जुन अवस्थामा बोलाउनु भएको छ त्यो अवस्थालाई तपाईँ र मैले चाहिँ हेर्नै पर्छ। अनि हामीले बुद्धिका कुराहरू जब लिन्छौँ नि, परमप्रभुले त्यो बुद्धिका कुरा फेरि दिनुहुन्छ, होइन। मेरो दाजु भाइहरू सबै अहिले त्यही अवस्थामा हुनुहुन्छ। अब दाजु कता हुनुहुन्छ त्यो मलाई थाहा भएन, तर मेरो भाइ मसँगै हुनुहुन्छ, मेरो नजिकै बस्नुहुन्छ, तर उहाँको जीवनलाई म हेर्छु एकदमै दुःख लाग्छ। अनि म उहाँलाई भन्छु, तर मेरो कुरा सुन्नुहुन्न, कतिपल्ट मलाई हप्काउन आउनुहुन्छ, होइन, पिएपछि। अनि मेरो बुवा पनि मेरो कुराहरू मान्नुहुन्न, किनभने म प्रभुलाई चिनेको कारणले गर्दाखेरि पहिलादेखि नै मेरो बुबा अलिक पर हुनुहुन्थ्यो र मलाई सबै कुराबाट वञ्चित पनि गराउनु भएको थियो, होइन। हरेक माया प्रेमका कुराहरूदेखि लिएर मलाई त्यो खानेकुरा यताउतिको मलाई चिन्ता र फिक्री नै छैन, किनभने मेरो मुख परमेश्वरले बनाउनु भएको र उहाँले मलाई दिनुहुन्छ, खुवाउनुहुन्छ। तर मलाई जुन माया र प्रेम थियो, त्यो माया र प्रेम चाहिँ मेरो बुबाबाट थिएन, कहिले पनि थिएन। मलाई वास्ता गर्नुपर्ने कुरा कहिले गर्नु भएन। अनि अहिले पनि म राख्छु, जबरजस्ती म राख्छु, किन भन्दाखेरि मेरो बुबा हो नि त, अनि बुबा हो, तर उहाँले प्रेम गरे नि नगरे पनि तर म उहाँलाई प्रेम गर्छु, किनभने उहाँले गर्दा म यहाँ छु नि। यदि उहाँले मलाई जन्म नदिनु भएको भए म आज यहाँ आउने थिइनँ, होइन? मेरो आमा त बितेर जानुभयो, तर मलाई यहाँसम्म आउने वातावरण मिलाउने चाहिँ मेरो बुबा नै हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि उहाँ जस्तो सुकै भए तापनि म कदर गर्छु, तर बुबा जस्तो सुकै व्यक्ति भए तापनि म परमप्रभुको वचनअनुसार म यहाँ छु। किन भन्दाखेरि चाहिँ परमप्रभुले सत्य कुराहरू खोजी गर भन्नुभयो र ती कुराहरू चाहिँ फेरि मेरो लागि चाहिँ मेरो बुबा बोल्नु भएको थियो कि मैले प्रभुलाई चिन्नुभन्दा अगाडि। त्यो भएको कारणले सबै कुरालाई त्यागेर परमेश्वरको राज्यको कामहरू गर्न म अगाडि सरेँ। अनि म यहाँहरूलाई यही भन्न चाहन्छु। अनि परमेश्वरको वचनमा यहाँनिर भनेको छ, यसो लेखिएको छ, हैन? अनि यहाँनिर भनेको छ, बुद्धिमानका उखानहरूमा ध्यान दिएर सुन र मैले सिकाएका कुराहरूमा तेरो मन लगा। हेर्नुहोस् त, अनि बाबाले मलाई जहिले पनि भन्नुहुन्थ्यो, कुट्नुहुन्थ्यो कुट्नुहुन्थ्यो, अन्तिममा भन्नुहुन्थ्यो मेरो कुरा ध्यान गरेर सुन भन्नुहुन्थ्यो क्या। बेसरी कुट्नुहुन्थ्यो। कतिपल्ट म त्यो काँसी हाम्रो गाउँतिर हुन्थ्यो, काँसी काटेको हुन्थ्यो, काँसी काटेर अनि त्यो सुकाएर राखेको हुन्थ्यो, त्यहाँ चाहिँ सर्पहरू छिर्थ्यो। एक दिन त मलाई कुट्दै कुट्दै लखेट्नु भएको थियो। अनि त्यही दिन चाहिँ फेरि ठुलो सर्प चाहिँ त्यही काँसीको त्यो उसमा त्यो सुकाइराखेको ठाउँमा चाहिँ बसेको थियो। अनि त्यही भित्र फेरि म लुक्नु पर्ने, त्यही भित्र म पसेँ, तोके पनि तोकोस् अब जेसुकै होस् भनेर त्यो भित्र छिरेर म लुकेर बसेँ। अनि बुबाले वरपर खोज्नुभयो, काँसी दुई तिनवटा बिटोहरू फाल्नुभयो, तर भेट्नु भएन मलाई। अनि त्यसरी मेरो जीवन चाहिँ बचाएर म अहिले यहाँसम्म छु। अनि धेरैपल्ट बुबाले मृत्यु नै दण्ड दिन कोसिस पनि गर्नुभयो, तर म बुबालाई प्रेम गर्छु, किनभने मेरो बुबा हुनुहुन्छ। अनि आज म तपाईँहरूलाई यी कुराहरू किन गरेको भन्दाखेरि चाहिँ हामी इसाई मण्डली परिवार सबै हामी प्रभु येशू ख्रीष्टका छोराछोरी हौँ। हाम्रो पिता एउटै मात्र परमेश्वर हुनुहुन्छ भने हामी यसरी नै मण्डली परिवारलाई सिकाउँछौँ भने तपाईँ म हामी सबै दाजुभाइ दिदीबहिनीहरू अगुवा पास्टर एल्डर डिकनहरू चाहिँ किन नमिल्ने क्या? फन्नाको डिनोमिनेसन, ढिस्काको डिनोमिनेसन, यस्तो हो उस्तो हो, झुटा शिक्षा भन्छौँ कि। झुटा शिक्षा भनेको सच्चाइ र निस्तार चाड मान्ने बाहेक हामीले कति क्याथोलिक भन्छौँ, क्याथोलिक पनि भन्छौँ होइन, ती कुरा बाहेक पेन्टिकोस्तलहरू सबै हामी परमेश्वरका छोराछोरी हौँ भनेर पनि हामी भन्छौँ। तर शिक्षामा किन झुटा भन्छौँ क्या? झुटा शिक्षा कसैको पनि छैन। बाइबल सबैले एउटै बाइबल प्रचार गर्ने हो, सबैले ती वचन नै प्रचार गरिराखेको छ। किनभने यही बाइबलको प्रचार गर्ने भनेर नै बाइबल कलेज पढ्न गएका हुन्छन्। हुनसक्छ कतिपय ओत्रो जिब्रोले गलत प्रचार गरिदेला, एउटा भन्नुपर्ने अर्को भनिदेला, तर त्यसलाई सच्याएर हामीले सुन्नु पऱ्यो नि। तर मैले आजसम्म कुनै व्यक्तिले यस्तो बोल्यो उस्तो बोल्यो होइन। धेरै पास्टरहरू मसँग हेर्दाखेरि फन्ना यस्तो ढिस्का यस्तो भन्ना, आफू पनि त्यही अवस्थामा पुगेको। तर मैले अहिले महसुस गरेँ त्यसो गर्नु हुँदैन होइन। पहिला पनि म त्यसै भन्थेँ, अहिले पनि म त्यसै भन्छु। बिचमा चाहिँ अलिकता गडबडी भयो। किन भन्दाखेरि म पहिला सिन्धुलीमा हुँदा पनि धेरैपल्ट मैले चर्च भवन निर्माण गर्नका लागि आफ्नो डिनोमिनेसनका व्यक्तिहरूलाई चिठी पत्र काट्दा पनि कति फोटो खिची लगी गर्दा पनि हुँदैन थियो कि। अनि यहाँ भक्तपुरमा आएर पनि कति सहयोग मागे, भएन। अनि बल्ल अहिले तपाईँहरूले यो देख्नुहुन्छ होइन, भिक्टोरी पेरिस। अनि अहिले बल्ल हामीलाई परमप्रभुले यसरी जुटाउनु भएको छ उहाँको समयमा। म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। म अरूको चर्चमा पुग्दाखेरि मलाई यति दुःख लाग्थ्यो, अनि आफू छिरौँ कि नछिरौँ जस्तो सामग्रीहरू सजाइराखेको र सेवाकाई गर्ने ठाउँहरू भइराखेको, तर आफ्नो भने बुङ बुङ धुलो उडेको ठाउँमा सेवाकाई गर्नुपर्ने। अनि मण्डली परिवारहरू पनि त्यस्तै अवस्थाका आउनुहुन्थ्यो। अनि अहिले हामी जे जस्तो थोरै भए तापनि परमेश्वरको कामहरू भइराखेको छ। यसै कारणले गर्दाखेरि म तपाईँहरूलाई यही भन्न चाहन्छु, दुखी गरिब र अभावमा परेको पास्टरलाई हामी नेपाल देशमा रहेको कुनै पनि विदेशीको मुख हेर्नु पर्दैन कि नेपालमै रहेको चर्चहरूले नि वर्षमा नभए पनि 100जना चर्च, 100जना पास्टरहरूलाई चाहिँ वर्षमा 100जना चर्चका पास्टरहरूलाई नेपाल देशको 14 अञ्चल 77 जिल्ला 7 प्रदेशको पास्टरहरूमध्ये 100जनालाई वर्षमा 100जनालाई टेवा दिन सक्ने नेपालमा मण्डलीहरू छन्, त्यति धनी मण्डलीहरू छन्। तर हाम्रो के हो, उता गोष्ठी बन्या छ, उता सेमिनार बन्या छ, पैसा उतै फाल्या छ, यतै फाल्या छ, परमेश्वरको राज्यको कामको लागि चाहिँ होइन। पास्टरलाई जम्का भेट गराउने, भोज खुवाउने गरेर परमेश्वरको राज्य वृद्धि हुँदैन नि। अनि प्रेरितहरूलाई हेर्छौँ भने त उनीहरूले त परमेश्वरको कामको लागि हेर्नुहोस् त कति परिश्रम गरेको। अनि यो कुरा चाहिँ तपाईँहरू मैले बुझ्नुपर्ने हुन्छ। किन भन्दाखेरि चाहिँ मैले यहाँनिर भने नि, बुद्धिमानका उखानहरू ध्यान दिएर सुन र मैले सिकाएका कुराहरूमा तेरो मन लगा स्पष्ट, किनभने ती कुराहरू तेरो हृदयमा राखिस् भने अनि ती सबै तेरा ओठमा तयार रहन्छन् भने त्यो मनोहर हुन्छ। आमेन। अनि परमेश्वरको वचनमा यसो लेखिएको छ, अन्तिममा भनेको छ 19मा, तेरो भरोसा परमप्रभुमा होस् भनेर यो कुरा आज म तँलाई सिकाउँछु, तँलाई नै सिकाउँछु। हेर्नुहोस् त, मेरो बुबाले प्रभुलाई नचिने तापनि असल बाटोको लागि मलाई कुटेर पिटेर धेरै मलाई सजायहरू दिएर आज मैले त्यो काम चाहिँ गर्नु हुँदैन, झुट बोल्नु हुँदैन, छली काम गर्नु हुँदैन, ढाँट्नु हुँदैन, नराम्रो विद्रोह मचाउनु हुँदैन भन्ने कुरा चाहिँ मैले बुझेको कारणले गर्दाखेरि आज म परमेश्वरको कामहरू गर्न पाएको छु, हैन। मैले मेरो जीवनमा घटेको घटनाहरू मैले धेरै जस्तो अरूले मैले सुनेको, अरू पास्टरहरू, अगुवाहरू, एल्डर, डिकनहरू, म कसैले दोस्याउन नचाहेको र दोस्याएको पनि होइन, तर भन्ने गर्छन् यस्तो हुन्छ उस्तो हुन्छ, तर आफ्नो जीवनमा आएको घटनाहरू देख्दैन। त्यो पुजारीहरू जस्तो, ज्योतिषीहरू जस्तो, ज्योतिषीहरूले अरूको भविष्य हेर्छन्, आफ्नो भविष्यमा आएको घटना देख्दैन। तर मेरो जीवनमा नि अरूको घटनाभन्दा पनि आफ्नै जीवनमा आउने घटनाहरू चाहिँ मैले धेरै भेटाएँ। मैले सपना दर्शनहरूमा धेरै भेटाएँ, तर मैले प्रभुसँग धेरै प्रार्थना गर्थेँ, प्रभुसँग रुन्थेँ। म एक्लै जङ्गलमा गएर तपाईँको कुनामा रुखमा बसेर, रुखमाथि चढेर, तपाईँको भिरको कुना कान्डामा बसेर चाहिँ खोलाको किनारको ढुङ्गामा चेपटामा पसेर प्रार्थना गर्थेँ, म रुन्थेँ। अनि प्रत्यक्ष अहिले म आफैले मेरो अहिले यो मोबाइलमा देखिराखेको छु, अनि त्यस्तै प्रकारले चाहिँ म आफैलाई आफैले देख्थेँ। अनि प्रार्थना गर्दाखेरि अनि त्यो समयमा चाहिँ मेरो परिवारबाट कति सतावट आउँछ, मेरो छोराछोरीबाट कति सतावट आउँछ, मेरो गाउँघरका मानिसहरूबाट कति पीडाहरू आउँछ भन्ने कुरा चाहिँ परमप्रभुले भन्नुहुन्थ्यो, स्पष्ट भन्नुहुन्थ्यो। तर तँलाई बचाउने चाहिँ म हुनेछु, स्पष्टै परमेश्वर भन्नुहुन्थ्यो। प्रत्यक्ष म यसरी दर्शनहरू देख्थेँ। प्रार्थना गर्दा, विपनामा प्रार्थना गर्दा र सपनामा पनि मलाई त्यसरी आउँथे। अनि परमप्रभुले भन्नुहुन्थ्यो, तर तँलाई कुनै पनि कुराले तँलाई नष्ट गर्न सक्ने छैन। त्यसै कारणले गर्दाखेरि म यहाँहरूलाई यही भन्न चाहन्छु, हामीलाई सबै कुराले त्यागिदिन्छ होला, तर परमप्रभुले हामीलाई त्याग्न सक्नुहुन्न, किनभने उहाँले उहाँकै कामको निम्ति तपाईँ र मलाई बोलाएको हो नि त, है। यसै कारणले म यहाँहरूलाई यही भन्न चाहन्छु, परमेश्वरको वचनअनुसार हाम्रो जीवनमा प्रशस्त मात्रामा कामहरू भएको होस्। अनि 2025 यहाँहरूको सबै सेवकाईमा 30 गुणा, 60 गुणा, 100 गुणा, यो प्रभु येशू ख्रीष्टले बोल्नुभएको भाषा हो, उहाँले बोल्नुभएको वचन, हैन। 30 गुणा, 60 गुणा, 100 गुणा हजुरहरूको चर्चमा, हैन, 500 जना हुनुहुन्छ भने 1000 जना, 1000 जना हुनुहुन्छ भने 2000, 2000 हुनुहुन्छ भने 4000, 4000 हुनुहुन्छ भने 8000, त्यसरी तीव्र गतिमा परमेश्वरको राज्य फैलिएको होस्। यहाँहरूको जीवनमा, यहाँहरूको सेवाकाईमा, यहाँहरूको मण्डली परिवारमा, यहाँहरूको घर परिवारमा, यहाँहरूको व्यक्तिगत जीवनमा परमेश्वरले 30 गुणा, 60 गुणा, 100 गुणा प्रशस्त फलहरू दिनुभएको होस्, आशिष दिनुभएको होस्। स्वर्गीयको ढोका र झ्याल खोलेर परमप्रभुले आशीर्वाद दिनुभएको होस्। यहाँहरूले माग्नुभएको